ठिक छ, हामीलाई विविध कारणले जनताले पत्याएनन्, फरक परेन, तर पत्याएकाले अब गर्नु जरुरी छ। किनभने जनताले पत्याइसकेपछि नगरेर हुन्छ, जिम्मेवारी पाइसकेपछि नगरेर हुन्छ, भाग्न पाइन्छ। यो मुलुकको जति बेला के.पी. ओली 14 वर्ष जेल बस्दै थिए, 14 वर्षमध्ये करिब करिब 7-8 वर्ष गोलघरमा बसेको छ। जेलभित्रको गोलघर तपाईँहरूले अध्ययन गर्नुहोस्, एकचोटि गएर हेर्नु होला, खिच्नु होला कस्तो हुन्छ, होइन? त्यहाँ बिताउनु भएको छ मुलुकको परिवर्तनको लागि, होइन? अब सम्भवतः जेल सार्ने बहानामा त सुखानीमा धेरै योद्धाहरू मारिए, उहाँहरूलाई पनि त्यो जेल सार्ने बहानामा मारिन्थ्यो होला, होइन? त्यो क्रमसँगै निरन्तर बढेर पार्टी निर्माण गर्दै यो तहमा आएर सरकार निर्माण गरेर मुलुकको परिवर्तनमा निरन्तर लागेर हिजो उहाँहरूका अग्रजहरूसँग हातमा हात काँधमा काँध मिलाएर अगाडि बढेको एउटा राजनीतिक नेता यद्यपि जेनजी विद्रोहको बेला मरिने ठाउँमा थियो, मारिने ठाउँमै थियो, त्यत्रो थ्रेट थियो। उहाँले आफैले भन्नुभयो सायद आधा घन्टा ढिला भएको भए सायद मारिन्थ्यो होला। अनि त्यो ठाउँबाट उम्किएको नेतालाई अनि त्यस पछाडि एउटा सामाजिक सञ्जालको फेसबुकमा एउटा पोस्ट लेखेर तिमी हट्नुपर्छ, तिमी हट्नुपर्छ भने पछाडि त्यो को मान्छे त? त्यसो भए नेता त त्यही हो नि, होइन? त्यो तहको मारिन्थ्यो होला। अनि त्यो तहबाट गुज्रेर आएको नेतालाई अनि त्यस पछाडि अहिले शेरबहादुर तामाङले मेरो अनुकूल हिँड्नुपर्छ भन्दा पनि हिँड्दैन, नहिँड्न सक्छ नि। मलाई लागेको राजनीतिक विषयमा अर्को कसैले तिमीलाई यो लाग, तिमीले यो गर भन्दाखेरि म मान्छु र मान्दिनँ नि। प्रति घर 2 रोपनीको दरले गाँजा खेती गर्ने ओपन गर्ने हो भने नेपाल राष्ट्रको बजेट ऋण र अनुदानसहित 18-20 खरबको बन्नु पर्दैन, 60-70 खरबको बन्न टाइम लाग्दैन। राज्यको कुनै धर्म हुँदैन, यो मान्यता हो। व्यक्तिको धर्म हुन्छ नि त, त्यसैले त धार्मिक स्वतन्त्रता भन्यौँ नि, संविधानमा लेख्यौँ। व्यक्तिको समाजको धर्म हुन्छ, तर व्यक्तिको धर्म पनि ऊ जन्मिँदाखेरि म फलानु धर्ममा जन्मिन पाऊँ, फलानु जातमा जन्मिन पाऊँ भनेर निवेदन हालेर जन्मिया त होइन। हामीले पछाडि चाहिँ जन्मिसके पछाडि उसलाई लेपन लगाइदिया होइन र टिका लगाइदिया हो नि, तिमी यो धर्मको भयो, तिमी यो जातको भयो भनेर हामीले लगाइदिया होइन। त्यसले सबभन्दा पहिलो कुरो त मानव भएर कोही जन्मियो भने उसको मानव अधिकार सबभन्दा पहिलो कुरा हो नि। तर अब त्यो कुरालाई सङ्ख्या कता छ भन्ने आधारमा अहिले ठुलै नेताले पनि अब संविधानमा एउटा कुरा छ, अनि त्यसपछि सङ्ख्या हेरेर अनि त्यसपछि भोटको राजनीति अझै पनि गर्दैछ। नेपाली काङ्ग्रेस र माओवादी मिलेर गठबन्धन गरेर चुनाव लडेको हो, एमाले त त्यो गठबन्धनमा थिएन। यदि उहाँहरू मिलेर चुनाव लडेको हो भने मिलेर सरकार किन चलाउन सक्नु भएन निरन्तर? हामी पनि अलि सत्ता लोलुप भयौँ कि को मेरो मान्छेलाई मन्त्री बनाउन सकिन्छ त्यस कारणले सरकार बनाउनु पर्छ भन्नेतिर पो लाग्यौँ कि को एउटालाई कुनै ठाउँमा नियुक्ति पो गर्न सकिन्छ त्यसैले सरकार बनायो भने नियुक्ति गर्न सकिन्छ भन्ने तर्फ पो लाग्यौँ कि। त्यसैले हो एमाले भित्र पनि छन् कोही भ्रष्टाचारी छन्, बेइमानी छन्। अहिलेको सरकारलाई म भन्न चाहन्छु छिटोभन्दा छिटो छानबिन गरियोस्, कोही पनि नछुटुन्, सबैलाई छानबिन गरियोस्, छिटोभन्दा छिटो प्रमाणित गरियोस्, आरोप लगाएर नराखियोस्। त्यसैले विधि पुर्याएर, कानुन पुर्याएर, संविधानको मर्मभित्र रहेर गर। त्यत्तिकै कसैलाई फसाउने नियतले एउटा आयोग गठन गरे जस्तो गरेर संविधानको मर्म कानुनको भावना विपरीत गठन गरेर कसैलाई फसाउने नियतले गरिन्छ भने त्यो कुरा स्वीकार्य हुन सक्दैन। सरकार, सत्ता, संसद जेसुकै भने पनि त्यो जनताबाटै सिर्जित हुने हो, जनताले नै निर्वाचित गरेर पठाउने भएको हुनाले हामीले पछिल्लो कालमा जब 62-63 को शान्तिपूर्ण जनक्रान्ति मार्फत संविधान बनायौँ, पछिल्लो संविधान, र त्यो संविधान मार्फत जनतालाई सार्वभौम सत्ता चाहिँ जनतामा निहित हुने कुरालाई हामीले उल्लेख गरेका छौँ। र अहिले सबैभन्दा बढी प्रश्न उठेको विषय नै त्यहीँनिर छ कि जनतामा सार्वभौम सत्ता छ कि छैन। अब यहाँनिर प्रश्न उठेको छ कि सार्वभौम सत्ता जनताबाट निर्वाचित सार्वभौम संसदले जुन ढङ्गले सरकारलाई चाहिँ गाइड गर्नु पर्थ्यो, उसले कानुन बनाइदिन सक्नु पर्थ्यो, सरकारले त्यो संसदलाई बिजनेस दिन सक्नु पर्थ्यो, त्यस्तो केही पनि नभएको देख्दाखेरि अब जनताको सार्वभौम सत्तामाथि प्रश्न उठेको छ। र अघि पूर्ववक्ता साथीहरूले नि भनि नै सक्नु भएको छ कि जनतामा निहित रहेको सार्वभौम सत्तालाई खोज्न सकिन्छ कि कोही एउटा व्यक्तिको हातमा पुर्याउन सकिन्छ कि भन्ने प्रयत्न, त्यो प्रयत्न पनि विविध माध्यमद्वारा, सङ्ख्या केमा छ, जातिको कुरो उठाएर सङ्ख्या गेन गर्न सकिन्छ कि धर्मको कुरो ल्याएर गर्न सकिन्छ कि, यो अनेक खालका प्रयत्नहरू निरन्तर जारी नै छन्।
र हामी लोकतान्त्रिक व्यवस्थाको हिसाबले हामी नयाँ नै राष्ट्र हो, हामी नयाँ चाहिँ भर्खर हामीले 72मा संविधान बनाएर लोकतान्त्रिक गणतन्त्र स्थापित गरेका छौँ। त्यो संविधान मार्फत त्यसलाई चाहिँ स्थापित गरेका छौँ र त्यो लामो अभ्यास छैन। त्यस कारणले पनि हामी कतिपय कुराहरू अब अलमल हुने र कतिपय अब आफ्नो निहित राजनीतिक स्वार्थका लागि क्षेत्रीय द्वन्द्व, जातीय द्वन्द्व, धार्मिक द्वन्द्व र जस्ता कतिपय चिजहरूबाट आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्न खोज्ने प्रवृत्तिहरू राजनीतिक दलमा पनि व्यक्तिमा पनि यो पछिल्लो कालमा अझ थप बढी देखिँदै आएको छ। त्यसको उदाहरणस्वरूप अस्ति भर्खरै अब सुनसरीदेखि लिएर अब यता खास गरी मधेस प्रदेशमा देखिएको। त यद्यपि पनि फेरि म के कुरामा चाहिँ एकदमै जनता, नेपाली जनताप्रति एप्रिसिएट गरौँ हामी सबैले भने त्यस्तो चिज धेरै धार्मिक द्वन्द्व, जातीय द्वन्द्वलाई उचाल्न खोजिन्छ, मान्छेले प्रयत्न गर्छ, अलिअलि सल्किन्छ पनि, तर जनता आफै सचेत भएर त्यसलाई फेरि पनि लामो इतिहास छ नेपालको कि हामी एउटा धार्मिक सहिष्णुतामा बसेको मुलुक, हामी कहिले पनि तपाईँको जातीय रूपमा चाहिँ एकदम यो जात र त्यो जात भनेर एकदम ठुलो लडाइँ हामी लडेनौँ, जसका कारणले गर्दा त्यो इतिहास भएको कारणले नेपाली जनता आफै फेरि सचेत हुँदै त्यस्ता खालका चाहिँ द्वन्द्वहरू सल्किन खोज्यो भने त्यसलाई चाहिँ नेपाली जनता आफै सचेत भएर त्यसलाई बेला बेलामा त्यसलाई फेरि पनि निमिट्यान्न गर्न सकेको इतिहासहरू भएको कारणले फेरि पनि नेपाल राष्ट्र र नेपाली जनताप्रति हामी सबैले एउटा चाहिँ जस्तोसुकै परिस्थिति आए पनि नेपालले चाहिँ र नेपाली जनताले आफूलाई एउटा ठिक ट्र्याकमा चाहिँ उभ्याउन सक्छन् भन्ने कुरा चाहिँ यसको उदाहरणहरू हुन्। र यद्यपि राजनीतिक प्रयोगको हिसाबले अहिले अब विगतमा पनि हामीले धेरै प्रयोगहरू गऱ्यौँ, हामी अब 10 वर्ष एउटा लडाइँको प्रयोग पनि हामीले गऱ्यौँ होइन, हामीले अब एकदमै ठुलो शान्तिपूर्ण जनक्रान्तिको प्रयोग पनि गऱ्यौँ, त्यसमार्फत हामीले संविधान निर्माण गरेर होइन अब एकात्मक भनौँ न, एकात्मक खास गरी तपाईँको चाहिँ सार्वभौम सत्तै एउटा व्यक्तिको हातमा भएको शासन व्यवस्थालाई उल्ट्याएर हामीले चाहिँ जनतामा रहेको, जनतामा सार्वभौम सत्ता स्थापित गर्न सफल पनि भयौँ र गणतन्त्रात्मक शासन व्यवस्थालाई स्थापित गर्न सफल पनि भयौँ। र त्यो बिचमा, यो बिचमा चाहिँ यतिको बिचमा पनि आइरहँदा पनि राजनीतिक दलहरूको टेस्टहरू फरक फरक नेपाली जनताले गरे। त्यसैले अब भाद्र 23-24 पछाडि अलिकति विविध परिस्थितिको बारेमा त सबैलाई थाहा छँदैछ, सबैले व्याख्या गरेकै छन्। त्यसपछिका राजनीतिक दलहरू आफ्नो स्वार्थमा अहिले पनि छन्। फेरि राजनीतिक दलहरू भनौँ न अझ पुराना राजनीतिक दलहरू आफू निर्वाचनबाट साइज अलि राम्रो आएन तैपनि आफू आफू लडिरहेकै छन्। आफ्नो साइज तल भइसकेको छ, आफूभित्र पनि लडाइँ छ, फेरि सबै दलहरूमा लडाइँ छ, मेरो पार्टीभित्र पनि लडाइँ छ। अब कङ्ग्रेस त दुईटा खेमाको दुईतिरै कार्यक्रम भइरहेको छ होइन, त्यसैले आफूभित्र पनि लडाइँ छ। त्यसैले राजनीतिक मान्यता, राजनीतिक चेत भन्ने कुरा चाहिँ फेरि के हुँदो रहेछ भने कसैलाई कुनै मान्यतामा उसलाई चाहिँ लागे पछाडि हतपत मान्छेले त्यसमा सम्झौता गर्दैन। उसलाई लागेको कुरो त लाग्यो त, उसलाई त्यो विषयमा चाहिँ उसलाई चाहिँ त्यो विषयप्रति उसलाई चाहिँ खुसी लाग्छ भने उसले तुरुन्त त्यो चेन्ज गरेर अर्को विषयमा जम्प चाहिँ गर्दैन, किनभने हरेक मान्छेको त्यो स्वभाव हुन्छ। त्यसकारणले नेपालको चाहिँ राजनीतिक दलहरू र उसले बोकेको राजनीतिक चेत र उसको दृष्टिकोणहरू, उसको सैद्धान्तिक मान्यताहरू यो एकदम चाहिँ त्यो रातारात चेन्ज हुन्छ, आउँछ, त्यो चाहिँ हामीले ठान्नु हुँदैन। त्यसले नेकपा एमालेको सन्दर्भमा त्यो लागू हुन्छ, किनभने मेरो पार्टी अध्यक्ष पार्टी चलाइरहनु भएको थियो, राम्रै थियो, सबैले हाई हाई नै गरेको थियो र सिँगै नेपाली जनताले के.पी बा भनेर सम्बोधनै गरिरहेकै थिए। तर 23-24 को प्रत्याशित घटना, अब यद्यपि त्यसमा धेरै श्रृङ्खलाहरू होलान्, फेरि पनि जोडिएला, त्यसको अनुसन्धान त गरिएला, त्यसैबाट सिर्जित सरकारले त्यसको अनुसन्धान गर्ला भनेर म एक रति पनि ठान्दिनँ, गर्दै गर्दैन। तर समय त फेरि पनि फर्केर आउँछ, फेरि अरू दलको सरकार गठन हुन्छ। भदौ 23-24 को राज्यमाथिको विद्रोह थियो कि अथवा के थियो त्यसको बारेमा अनुसन्धान पनि होला, कारवाही पनि होला। तर त्यस पछाडिको स्थितिमा हामीले पार्टीको महाधिवेशन पनि गऱ्यौँ, पार्टी महाधिवेशनबाट उहाँलाई नै पुनः अध्यक्ष निर्वाचित पनि गऱ्यौँ। त्यसपछि निर्वाचनमा गयौँ। यद्यपि निर्वाचनमा जाने कुरा एमालेको त्यति बेला हामी तयारीमा थिएनौँ, हामी निर्वाचनमा जाने कुरा थियौँ, हामी अदालतमा थियौँ र हो अदालतमा हामी थियौँ, तर दलहरू आफू सिद्धिन लागिसकेका त लड्दै थिए। जाउँ अदालतमा चाहिँ संसद पुनर्स्थापनाको भन्दाखेरि अब केही साथीहरू, केही नेताहरू नै, अघि नै केही नेताहरूको नाम आएकै छ, अब के के कारणले उहाँहरू हच्किनु भयो, उहाँहरू त्यहाँ अदालतमा जाने कुरा उहाँहरूले मान्नु भएन। त एमालेको मात्रै ताकतले त्यति बेला अब पुगेन, हामीले सकेनौँ। तर अब निर्वाचनमा जाँदाखेरि परिणाम अब प्रतिकूल भयो। त्यसपछि एमाले भित्र पनि सुरु भयो। अब नेतृत्व फेरि एकजना नेतृत्व अध्यक्ष फेरेर जानुपर्छ, केही भनाइ आयो, अध्यक्ष मात्र होइन पुनर्गठन गरेपछि अरू चाहिँ किन बाँकी रहने त भन्ने भनाइहरू आयो। र फेरि जबरजस्त अर्को भनाइ छ, अध्यक्षलाई किन फेर्ने त। ले यस्ता कतिपय चिजहरूको कारणले गर्दा एमाले भित्र पनि विग्रह अहिले छ, काङ्ग्रेसभित्र छ। अब बाहिर ढ्याक्कै हेर्दाखेरि अध्यक्षप्रतिको वफादारी त नेपाली कम्युनिस्ट पार्टीमा देखिन्छ, तर पनि त्यहाँ पनि कति वर्ष त त्यसो भए होइन भने 30 वर्ष 35 वर्ष एउटा नेता हुन पाउने कि नपाउने त? उहाँकै नेताहरू एमालेको नेतालाई किन नहट्ने, बुढो भयो नि त अब भन्ने, अनि आफ्नै नेता 30-35 वर्ष भएको कुरा फेरि नदेख्ने, यो खालको दलहरूभित्रको चाहिँ असमञ्जसता, उहाँहरूको एकअर्कामा आरोप लगाउने। त्यसैले म त भन्छु ईर्ष्या छ, डाहा छ, होइन, आफैभित्र पनि छ। मसँगैको साथी एमाले भित्रै मसँगैको कोही छ भने यो चाहिँ सिद्धिहाले मेरो पालो आउँथ्यो भन्ने छ, पार्टीहरूभित्र पनि छन्। र यस कारणले गर्दाखेरि हामी अहिले पछिल्लो कालमा हामीले चाहिँ केवल सत्ता प्राप्तिको खेलमा जोड घटाउमा मात्र लाग्यौँ। 79 को निर्वाचन प्रष्ट थियो नि, नेपाली काङ्ग्रेस र माओवादी मिलेर गठबन्धन गरेर चुनाव लडेको हो, एमाले त त्यो गठबन्धनमा थिएन। यदि उहाँहरू मिलेर चुनाव लडेको हो भने मिलेर सरकार किन चलाउन सक्नु भएन निरन्तर? अनि एमालेलाई पनि हतार भयो फेरि सरकार गठन गर्ने। अब माओवादीलाई चुडाल्ने हो कि काङ्ग्रेसले चुडाल्ने हो, हामी पनि त्यो खेलमा लाग्यौँ। सायद अब 79को निर्वाचनमा जो गठबन्धनको चाहिँ निर्वाचन भएको थियो त्यही गठबन्धन निरन्तर भएको थियो भने एमाले यो हालतमा हुन्थ्यो कि हुँदैन थियो त? समीक्षा त गर्न सकिन्छ नि। त्यसो भएको कारणले म के भन्न चाहन्छु भने हामी राजनीतिक दलहरू अन्ततोगत्वा हामी आफ्ना निहित राजनीतिक स्वार्थमा मात्रै सीमित छौँ। त्यस कारणले गर्दा जनता अलि बढी नेपालमा सङ्ख्याको हिसाबले हेर्दा हामी सेकुलर स्टेटमा छौँ, संविधानले त्यही भन्छ होइन। हामी चाहिँ तपाईँको चाहिँ राज्यको कुनै धर्म हुँदैन, यो मान्यता हो। व्यक्तिको धर्म हुन्छ नि त, त्यसैले त धार्मिक स्वतन्त्रता भन्यौँ नि, संविधानमा लेख्यौँ। व्यक्तिको समाजको धर्म हुन्छ, तर व्यक्तिको धर्म पनि ऊ जन्मिँदाखेरि म फलानु धर्ममा जन्मिन पाऊँ, फलानु जातमा जन्मिन पाऊँ भनेर निवेदन हालेर जन्मिया त होइन। हामीले पछाडि चाहिँ जन्मिसके पछाडि उसलाई लेपन लगाइदिया होइन र टिका लगाइदिया हो नि, तिमी यो धर्मको भयो, तिमी यो जातको भयो भनेर हामीले लगाइदिया होइन। त्यसले सबभन्दा पहिलो कुरा त मानव भएर कोही जन्मियो भने उसको मानव अधिकार सबभन्दा पहिलो कुरा हो नि। तर अब त्यो कुरालाई सङ्ख्या कता छ भन्ने आधारमा अहिले ठुलै नेताले पनि अब संविधानमा एउटा कुरा छ, अनि त्यसपछि सङ्ख्या हेरेर अनि त्यसपछि भोटको राजनीति अझै पनि गर्दैछ। यसो गऱ्यो भने चाहिँ भोट बढ्छ कि, यसो गऱ्यो भने चाहिँ जनता चाहिँ मेरो समर्थनमा आउँछ कि, सङ्ख्या बढ्छ कि भन्ने कोसिसमा छन्। तपाईँले यस्ता खालका निहित स्वार्थ राखेर जबसम्म हामी राजनीतिक दलहरू र त्यसका नेताहरू लाग्छौँ, जनताले फेरि पनि अब हामीलाई सजाय त दिइ नै रहन्छन्। त्यसो भएको कारणले म नेपाली जनताप्रतिको चेत, जनताको सचेत जुन भावना छ, यसपटक उहाँहरूको नेपाली जनताको भावना अलिकति चेन्ज, नयाँ टेस्ट खोजेकै हो, जसका कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई राम्रो सङ्ख्या पुर्याइदिएकै हो। अब हामी भन्छौँ त्यसका नेताहरू यस्तो भयो, उस्तो भयो, त्यसका मन्त्रीहरू यस्ता भए, प्रधानमन्त्री यस्ता छन्। हामीले त्यसो भन्दाखेरि उनलाई कसले चुनिदिएको त त्यसो भए? त्यो त हरेक 5 वर्षको आवधिक निर्वाचन, हामीले यसपटक अलिकति जेनजी विद्रोह पछाडि मध्यावधि निर्वाचन अर्को निर्वाचनमा जानु परेका कारणले नै हो। नत्र संवैधानिक हिसाबले हरेक 5 वर्षमा त चुन्ने चुनिने अधिकार त जनतामा निहितै छ, जनतामा त्यो सार्वभौमिक अधिकार छँदैछ। तर जनताले नै चुनिदिएको कारणले अब भोग्छ त कसले त त्यसो भए? दलले भोग्ने हो र व्यक्तिले भोग्ने हो र आम जनताले भोगिरहेछ त। अब आफैले भोट हालेर निर्वाचित गरेपछि आफै ग्यासको लाइनमा बस्नु पर्यो, आफैले भोट हालेर निर्वाचित गरिसकेपछि आफैले मल पाएन, महँगी बढ्दैछ, दिनानुदिन अव्यवस्था छ। अब 2-4 दिन सरकार गठन हुँदाखेरिको म 51 सालको सम्झिन चाहन्छु। 51 सालमा पहिलो पटक नेकपा एमालेको अल्पमतको सरकार गठन हुँदाखेरि प्रशासनमा हाहाकार थियो, फटाफट काम गर्ने, एकदम छिटो, केही भइहाल्छ कि केही गरिहाल्छ कि भनेर एकदमै छिटो प्रशासनमा यति छिटो काम हुन्थ्यो जनताको। अस्ति पनि त्यस्तै देख्यो, धन्नै एक महिना जति त भइ त हाल्छ कि धेरै मान्छेले भने ओहो अहिले त अफिस अड्डा अदालत जाँदाखेरि त रौनक नै अर्को छ, गएर त तुरुन्तै काम हुन्छ।
अब अहिले फेरि लाइनमा परिसके मान्छे, फेरि लाइनमा बस्नु परिसक्यो। त्यसो भएको कारणले सफ्ट काम अर्थात् तपाईँको चाहिँ डिजिटल सफ्ट काम जति छिटो क्लिक गर्दाखेरि ओपन हुन्छ, हार्ड कामहरू अथवा पसिना बगाएर हातले सशरीर गर्नुपर्ने हार्ड वर्क्सका कामहरू सफ्ट काम जस्तो छिटो हुँदैन। र नेपाली जनताको चेत र सरकारको चाहिँ विगतको सरकारहरूको काम गराइमा ग्याप कहाँनिर रह्यो भन्दा जनता डिजिटल, खास गरी अहिलेको एआईको जमाना, अहिलेको चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालको जमाना, र त्यहाँ क्लिक गर्दाखेरि उसले खोजेको कुरा चाहिँ त्यहाँ हेर्न पाउने र त्यसैले उसले क्लिक गर्न साथ पुल बन्नुपर्छ भन्ने बुझ्यो, क्लिक गर्न साथ अब संरचनाहरू ठडिनुपर्छ भन्ने बुझ्यो, एकै क्लिकमा सडक त एकै रातमा पिच हुनुपर्छ भन्ने बुझे नेपाली जनताले, जसका कारणले गर्दा पुराना दलहरूले गरेनन् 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 भन्ने भाष्य निर्माण भयो। अनि त्यस पछाडि जनता अलिकति सचेततापूर्वक नै हाले होलान् भोट। भोट हाल्दाखेरि अहिलेको सरकार जसको छ त्यो पार्टीलाई भोट हाल्न पुग्यो। हो, त्यसरी त हुँदैन रहेछ। फेरि पनि अहिले पनि क्लिक गर्न साथ काहीँ सडक पिच त भइसकेको छैन, होइन? बनिसकेको एकदम उद्घाटनको चरणमा पुगेको, खोल्नै लागेको चरणमा पुगेको सुरुङ मार्ग, थानकोटको सुरुङ मार्ग पनि कति पछाडि बल्ल बल्ल। त्यसै गरी अब बनिसकेका कतिपय हाइवेहरू अहिले पनि सञ्चालन गर्न सकिरहेको छैन। अहिले पनि कैयौँ तपाईँको चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू अलपत्र अवस्थामा छन्। नेपाली जनतालाई ग्यास दिन्छु भनेकै हौँ, नेपालमै उत्पादन गरेर नेपाली जनतालाई ग्यास दिन सकिन्छ, घर घरमा पुर्याउन सकिन्छ, त्यो सपना देखेकै हौँ। तर दैलेखमा हामीले ग्यासको उत्खनन गऱ्यौँ, आज त्यो अलपत्र छ। नेपाललाई करिब करिब 100-150 वर्ष पुग्ने फलाम खानी धौबादी हामीले अनुसन्धान गरेकै हौँ, त्यहाँ छ, परिणाममा छ। अब त्यो चाहिँ निकालेर उत्खनन गरेर नेपाल राष्ट्रलाई वास्तवमा धनी बनाउने कुरा अहिले त्यो अलपत्र अवस्थामा छ। नेपाललाई वास्तवमा बिजुली उत्पादन गरेर अरबौं अरबको तपाईँको चाहिँ बिजुली बेच्न सकिने सम्भावना यो मुलुकसँग छ। आज विद्युत उत्पादन ऊर्जा सेक्टर अलपत्र छ। नेपाली जनता देशभित्र रोजगारी दिन सकेनौँ हो, हामीले पनि त्यसमा आत्मालोचित हुनुपर्छ। देशभित्र धेरै रोजगारी सिर्जना गर्न सकेनौँ, धेरै श्रम शक्ति विदेशमा गए। अनि अहिलेको सरकारलाई, अहिलेको पार्टीलाई घोषणा गर्दाखेरि जनताले विश्वास पनि गरे, हो सबै नेपालमा फर्किन्छन्, सबैलाई रोजगारी अब नेपालमै दिन्छौँ भनेर उहाँहरूले घोषणा गर्नुभयो। हो कि क्या हो भन्ने लागे, भोट हालिदिए। विदेशमै बस्नेहरूले पनि नेपालमा भएकाहरूलाई भोट त त्यही पार्टीलाई हाल्नुपर्छ है, अब हामी फर्किन्छौँ, हामी स्वदेशमै रोजगारी हुन चाहन्छौँ, बाबुआमाकै काखमा बसेर छोराछोरी हुर्काएर बस्न चाहन्छौँ भन्ने एउटा विश्वास पैदा भयो, जसका कारणले गर्दा उहाँहरूले उहाँहरूलाई नै भोट हाले। उतै भएकाले पनि उहाँहरूलाई भोट हाल्नको लागि प्रेरित गरे। तर आज फेरि पनि लगभग दैनिक 3000-3500 मान्छे चाहिँ फेरि उडेकै छन्। अनि त्यहाँ पनि फेरि अव्यवस्था भएर अब व्यवसायी साथीहरू आन्दोलित छन्। त्यसैले आलोचना कसैले कसैलाई धेरै आलोचना गर्ने भन्दा पनि हामीले यो किन भनिरहेका छौँ भने उहाँहरू सुध्रिनुहोस्। किनभने जनताले त विश्वास गरेर भोट हालेको हो नि, 5 वर्ष चलाउनु पर्दैन, जनताको विश्वासमा खरो उत्रिनु पर्दैन। 5 वर्षको लागि तपाईहरूलाई चाहिँ विश्वास गरेर 182 भन्दा बढी सिट चाहिँ तपाईहरूलाई दिइसकेपछि त्यो त 182 सिट भने त झन्डै 2/3 1-2 सिट मात्र नपुग। यति दिइसके पछाडि जनताको विश्वासमा खरो उत्रिनु पर्दैन, जनताले त विश्वास गरेकै हो नि। हो, हिजो हामीलाई दिँदा पनि हामीले त्यसको निरन्तरता दिन सकेनौँ, हाम्रो कमजोरी रह्यो होला। हामी पनि अलि सत्ता लोलुप भयौँ कि को मेरो मान्छेलाई मन्त्री बनाउन सकिन्छ त्यस कारणले सरकार बनाउनु पर्छ भन्नेतिर पो लाग्यौँ कि को एउटालाई कुनै ठाउँमा नियुक्ति पो गर्न सकिन्छ त्यसैले सरकार बनायो भने नियुक्ति गर्न सकिन्छ भन्ने तर्फ पो लाग्यौँ कि। त्यसैले हो, एमाले भित्र पनि छन् कोही भ्रष्टाचारी छन्, बेइमानी छन्। अहिलेको सरकारलाई म भन्न चाहन्छु छिटोभन्दा छिटो छानबिन गरियोस्, कोही पनि नछुटुन्, सबैलाई छानबिन गरियोस्, छिटोभन्दा छिटो प्रमाणित गरियोस्, आरोप लगाएर नराखियोस्। त्यसैले विधि पुर्याएर, कानुन पुर्याएर, संविधानको मर्मभित्र रहेर गर। त्यत्तिकै कसैलाई फसाउने नियतले एउटा आयोग गठन गरे जस्तो गरेर संविधानको मर्म कानुनको भावना विपरीत गठन गरेर कसैलाई फसाउने नियतले गरिन्छ भने त्यो कुरा स्वीकार्य हुन सक्दैन। 47 साल यताका सबै राजनीतिक पददेखि लिएर खास गरी प्रशासन, सेना, प्रहरी, अदालत, यी सबैका उच्च पदस्थहरूको सबैको एकचोटि छानबिन गरौँ हामी भन्न चाहन्छौँ।
किन हच्केको छ पछाडि? एमालेका एकजना नेतालाई यसो समाते जस्तो गर्यो, विधि पुर्याउन सकेन, प्रमाणित गर्न सकेन, हामी निस्क्यौँ। त्यस पछाडि कसलाई त, को त? उहाँहरूले टार्गेट गरेको नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा सक्नुहुन्छ? त्यसैले म के भन्न चाहन्छु भने नेपाली जनता खास गरी बेला बेलामा हामीलाई नयाँ टेस्ट चाहेकै छ। नयाँ टेस्ट अनुसार खोजे अनुसार यसपटक बनेको पनि छ। जनताले पनि खबरदारी गर्न जरुरी छ, उहाँहरू पनि सच्चिन जरुरी छ। जनताले विश्वास गरेर मत हालिसके पछाडि त्यो विश्वासमा खरो उत्रिन जरुरी छ। र नेपाल राष्ट्रलाई हामीले नेतृत्व गर्दै गर्दा एउटा विकासशील राष्ट्रमा अपग्रेड गर्नको लागि हामीले प्रयत्न गऱ्यौँ र त्यो अनुसार प्रक्रियाहरू अगाडि बढेको थियो। र नेपालको सबैभन्दा बढी आर्थिक वृद्धि दर हामीले नै नेतृत्व गर्दाखेरि भएको थियो र ठुल्ठुला विकासका आयोजनाहरूको सुरुवात हामीले नै गऱ्यौँ। ठिक छ, हामीलाई विविध कारणले जनताले पत्याएनन्, फरक परेन, तर पत्याएकाले अब गर्नु जरुरी छ। किनभने जनताले पत्याइसकेपछि नगरेर हुन्छ, जिम्मेवारी पाइसकेपछि नगरेर हुन्छ, भाग्न पाइन्छ? पार्लियामेन्टमा आएर जवाफ दिनुपर्छ। पार्लियामेन्टमा जवाफ दिने भनेको जनतालाई जवाफ दिने हो। त्यस भएको कारणले पार्लियामेन्टलाई नागेर, पार्लियामेन्टलाई चाहिँ बाइपास गरेर सरकार अगाडि जान सक्दैन, किनभने सरकार पार्लियामेन्टबाटै बनेको हुन्छ। त्यसो भएको कारणले अहिले हामी खास गरी मुलुकलाई जुन खालको परिस्थिति छ अहिले सरकार विहीनता जस्तो, यद्यपि सरकार अब 182 सिट बोकेर बसेको छ, अब 83 एकजना सांसद स्वतन्त्र पनि थपिएकै छ, 183 सिट बोकेर बसेको सरकार, अब त्यो सङ्ख्या हुँदाहुँदै पनि प्रधानमन्त्रीज्यूले एक्लो महसुस गर्नुभएको छ। सङ्ख्या त छ, त्यसले सङ्ख्याको परिचालन र त्यो अनुसारको डेलिभरी दिन नसकेको परिणाम हो। र नेकपा एमाले हिजो सरकारमा हुँदै गर्दा, हाम्रो पार्टी अध्यक्ष श्रद्धेय के.पी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दा हामीले डिजिटल नेपालको अवधारणा पनि ल्याएकै हौँ र डिजिटल नेपालको अवधारणा ल्याएर धेरै चिजहरू हामीले डिजिटल माध्यमद्वारा जनतालाई सेवा प्रवाहमा छिटो छरितो गर्न सकिन्छ भनेर प्रक्रियाहरू प्रारम्भ गरेकै थियौँ। त्यसलाई अझै इलाबोरेट गर, त्यसलाई अझ बढी जनताको बिचमा पुर्याऊ, यति हो। सुरुवात भएकै छ, सिस्टमहरू डेभलप गरिदिएकै छौँ, ठुल्ठुला राष्ट्रिय गौरवका आयोजनाहरू सुरुवात गरेकै थियौँ। खिसीटिउरी नगर्नुहोस्। हामीले रेलको कुरा गर्दै गर्दा हामीले खिसीटिउरी गर्यो र हामीले पूर्व पश्चिम रेलमार्गको अवधारणा अगाडि बढाएर त्यति बेला कैयौँ आयोजनाहरू टेन्डर पनि भएको छ, काम पनि भइरहेको छ। स्पिड अप गर, त्यसलाई अगाडि बढाऊ, ग्रामीण भेगमा जाने सडकहरूलाई कालोपत्रे गर। तर केन्द्रको बजेटहरू आज अलपत्र छन्। मैले सुन्दैछु करिब करिब सरकारले कुन नियतले हो 200 अरबभन्दा बढी बजेट अबन्डा शीर्षकमा छ। किन राख्या हो, के गर्नलाई राख्या हो? शीर्षक विहीनतामा त्यत्रो बजेट राख्न मिल्दैन। पार्लियामेन्टका सदस्यज्यूहरूले खोज्नुहोला, खोज्नुहोला राम्रोसँग। र नेपाली जनताले चाहेको पूर्वाधारको विकास, खास गरी मुलुक अगाडि बढाउने भनेको हामी गाउँै गाउँले ढाकिएको मुलुक हो। जति धेरै गाउँलाई जति छिटो सहरीकरण गर्छौँ उति छिटो विकास भएको हामीले ठान्ने हो। त्यसले सहरीकरणतर्फको यो सरकारको अवधारणा के हो भन्दा हामी भेट्दैनौँ, शून्य छ। त्यसले आर्थिक विकासको लगानीको चाहिँ अवधारणा के हो भन्दा त्यो पनि शून्य छ, कुनै लगानीको अवधारणा छैन र धेरै लगानीकर्ताहरू हच्किरहेका छन्। र कर चाहिँ जथाभावी ढङ्गले कर कसरी निर्धारण हुन्छ, कति उठाउने हो, त्यसको पनि निश्चित सीमाहरू हुन्छन्, त्यसका निश्चित विधिहरू हुन्छन्, केमा कर लगाउनु हुन्छ केमा लगाउनु हुँदैन भन्ने कुराहरू हुन्छन्। तर अहिले जथाभावी कर लगाइएको छ, जनताको ढाड सेकिएको छ। त्यसले यस्तो स्थितिमा ठिक छ, अन्तर्राष्ट्रिय कुरा जोडिएला नेपालसँग होलान्, फेरि नेपाललाई ठुलै अन्तर्राष्ट्रिय गेम प्लानभित्र पनि होलान्, तर पनि हामी नेपाली जनता आफै सचेत भएर यहाँका राजनीतिक दलहरू, अहिलेको सरकार, अहिलेको सरकारमा संलग्न राजनीतिक दल समेत सबै सचेत हुने हो भने अन्तर्राष्ट्रिय गेम प्लानले मात्रै केही फरक पर्दैन कि हामी स्वतन्त्रपूर्वक आफ्नो राष्ट्रलाई बचाएर राख्यौँ नि। हिजो त्यत्र त्यत्र लडाइँहरूमा हाम्रा पुर्खाले लडाइँ लडेर वास्तवमा यो सिमाना जोगाएको हो। त्यसैले अहिले जोगिएको सिमाना पनि अब फेरि पनि प्रश्नमा छ। हाम्रो राष्ट्रिय स्वाधीनता अब सबैभन्दा ठुलो खतरा अहिले परेको छ। देशको सार्वभौमसत्ता अहिले सबभन्दा ठुलो खतरामा परेको छ। हाम्रो भौगोलिक अखण्डता, हाम्रो भूगोलमाथि अरूको गित्ते नजर छ र यहीँभित्र रहेको अब सरकारको अगुवा गर्नेले होइन हाम्रो सिमानामाथि हेलचेक्राइ गरेर अभिव्यक्ति दिन्छन्। त्यसैले यस्तो खालको कुराहरूमा हामीले अलि सचेततापूर्वक सबैले, खास गरी हामी मिडिया जगत पनि हिजो विगतलाई हामीले जसरी एउटा नकारात्मक हिसाबले प्रचार गरेर जनतालाई नकारात्मकताको दिशामा पुर्यायौँ र त्यही नकारात्मकताको परिणाम अहिले के देखिएको छ भन्दा नेपाली जनताको बहुमत सङ्ख्या अहिले नकारात्मक मात्रै छन्। सरकारले पनि केही गर्न सकेन, विश्वास गरेको सरकारले केही गर्न सकेन, जसका कारणले गर्दा ऊप्रति पनि नकारात्मक सुरु भयो र पुराना दलहरूमाथि नकारात्मकता छँदै थियो पहिलेदेखि नै। त्यसो भएको कारणले अहिले सकारात्मकताको बिउ अथवा सकारात्मक देखिने कुनै बिन्दु जनताले पनि फेला पार्न सकेको छैन र अरू खास गरी अब विद्वत वर्गले पनि फेला पार्न सकेको छैन। र त्यसैले म चाहिँ के भन्न चाहन्छु भने हामीले भएन, गरेन, हुँदैन भन्ने ठाउँबाट हुन्छ भन्ने एउटा चाहिँ विश्वासका साथ अगाडि बढ्ने वातावरण सिर्जना गर्नुपर्ने हुन्छ। त्यसको लागि सबैभन्दा पहिलो भूमिका सरकारको नै हो, सरकारको प्रमुखको नै हो। उहाँहरूले नै यस्तो भूमिका निर्वाह गरेनन् भने अरू दल चाहिँ फेरि चुप लाएर बस्दैन, उनीहरूले आफ्नो तयारी त गर्छन् नै। र हामी एउटा निर्वाचनको परिणामले हामीलाई खासै त्यसले धेरै फरक पर्दैन। यद्यपि अब राजनीतिक दलहरू आफूभित्रको आन्तरिक अन्तर्द्वन्द्वको कारणले केही फरक पर्ने स्थिति चाहिँ देखा पर्दै गएको छ, त्यो कुरालाई पनि हामी छिटै सम्हाल्छौँ। र नेकपा एमाले अहिले खास गरी प्रदेशको सरकार गठनको एउटा चाहिँ चरणमा छ र त्यो गठनको चरणमा केही केही विवादहरू भयो कि भन्ने एउटा सामान्य समाचारहरू बाहिर आएका छन्। ती सबै कुराहरूलाई समाधान गरेर पार्टीभित्र रहेको आन्तरिक विवादलाई समेत हामी छिटै सम्भवतः अब भदौको दोस्रो या तेस्रो हप्तामा हामी केन्द्रीय कमिटीको बैठक बसेर एमाले भित्र देखिएका अहिले पछिल्ला कतिपय विवादहरूलाई पनि समाधान गर्ने गरी अगाडि बढ्छौँ र नेपाली जनतालाई एउटा सकारात्मक सन्देश दिएर र हामी खास गरी सकारात्मक कुराको ग्लोरिफाई गर्नेतर्फ अगाडि बढ्ने एउटा चाहिँ सन्देश दिने गरी हामी उभिन्छौँ, हामी त्यही ढङ्गले अगाडि बढ्छौँ। एमाले भित्र तीन खालका बहसहरू छन्, यो सत्य कुरा हो। तर बहसकै बिचमा पनि हामीले फेरि पनि सोल्युसन निकाल्छौँ र हामी अब ठिक छ, प्रतिवेदन अहिले आइसकेको छैन, प्रतिवेदन सचिवालय तहमा छलफल भइसकेको छैन। सचिवालय तहबाट छलफल भएपछि पनि केन्द्रीय कमिटीमा छलफल हुन्छ र केन्द्रीय कमिटीले त्यो प्रतिवेदनलाई कस्तो रूपमा पास गर्छ त्यसपछि मात्र तपाईँहरूले प्रतिवेदन आयो भन्न पाउनुहुन्छ। अहिले नै प्रतिवेदन आयो, प्रतिवेदनभित्र यो छ त्यो छ, त्यस कारणले फलानले यस्तो भन्यो अनि अध्यक्षले यसो भन्यो भनेर आरोप प्रत्यारोप गर्ने ठाउँमा हामी छैनौँ। नेकपा एमाले भित्र हामी त्यसरी आरोप प्रत्यारोप पनि गरिरहेका छैनौँ। यद्यपि अब बाहिर चर्चाको विषय चाहिँ बनेको हो र प्रतिवेदन केन्द्रीय कमिटीको बैठकले, मैले भने भदौको दोस्रो या तेस्रो हप्तासम्ममा हामी केन्द्रीय कमिटीको बैठक बस्छ। पहिलो हप्ता सम्भवतः अब सचिवालय बैठक पनि बस्छ र सचिवालय बैठकले गहन ढङ्गले अब त्यो प्रतिवेदन उप छलफल होला र त्यो छलफलबाट निक्लेको निष्कर्ष केन्द्रीय कमिटी बैठकमा प्रस्तुत हुन्छ र केन्द्रीय कमिटी बैठकले पारित गरेपछि मात्रै त्यो प्रतिवेदन पार्टीको अङ्ग बन्छ। त्यसैले अहिले नै प्रतिवेदन आइसकेको छैन,
पार्टीमाथि आलोचना गर्छ, त्यो पार्टीमै नबसे नि हुन्छ भन्नुभयो क्या उहाँले।
त्यो त स्वाभाविक कुरा हो।
अरू पार्टी छ नि।
पार्टीमा बसे पछाडि पार्टीभित्र आरोप प्रत्यारोप आलोचना सामाजिक सञ्जालमा बाहिर गरिँदैन, भित्र गरिन्छ। सङ्गठनात्मक प्रणालीमा सङ्गठनभित्र बसेर गरिन्छ। घरभित्रको कुरा पनि कुनै एउटा परिवार छ, परिवारभित्रको चाहिँ कुरा बाहिर छिमेकीलाई सुनाउन थालेपछि छिमेकीहरूले यसो ङिच्चो दाँत देखाएर हाँस्न थालिहाल्छन् नि। त्यसो भएले परिवारभित्रको कुरा परिवारभित्रै हुन्छ। पार्टीभित्रको आन्तरिक कुराहरू पार्टीका आन्तरिक बैठकहरूमा, म यदि केन्द्रीय कमिटीको छु भने म केन्द्रीय कमिटीको बैठक मैले राख्न पाउँछु, अरू कोही जिल्ला कमिटीमा छ भने उसले जिल्ला कमिटीको बैठकमा राख्ने हो। त्यसैले बाहिर छरपष्ट राख्न मिल्दैन, जुनसुकै तहको नेता होस्, त्यो पार्टी अध्यक्षदेखि लिएर सदस्यसम्म सबैलाई लागू हुन्छ। कसैले पनि छरपष्ट ढङ्गले पार्टीका कुराहरूलाई बाहिर पार्टी अनुशासनमा बाँधिएपछि कि त म त्यो पार्टीको होइन भन्नु पर्यो। जस्तो अहिले उहाँलाई जति अघि नै राजनजीले भन्नुभयो नि, हामी त बाँधिएका छौँ नि त्यो पार्टीको अनुशासनमा विधानमा, उहाँलाई त बाँधेको छैन, उहाँले त राख्न सक्नुहुन्छ स्वतन्त्रपूर्वक। तर हामी त्यो पार्टीलाई त्यो पार्टीको विधानको कसम खाएका हुन्छौँ, त्यसको शपथ खाएका हुन्छौँ, त्यसले त्यो विधानको परिधिभित्र बाँधिएका हुन्छौँ। विधानको परिधिमा बाँधिए पछाडि विधानभित्रै रहेर हामीले चाहिँ त्यहीँभित्र रहेर सबै त्यो विधिभित्रै रहेर छलफल गर्ने हो, विधिभन्दा बाहिर गएर छलफल गर्न चाहिँ मिल्दैन। यो मुलुकको जति बेला के.पी. ओली 14 वर्ष जेल बस्दै थिए। 14 वर्षमध्ये करिब करिब 7-8 वर्ष गोलघरमा बसेको छ। जेलभित्रको गोलघर तपाईँहरूले अध्ययन गर्नुहोस्, एकचोटि गएर हेर्नु होला, खिच्नु होला कस्तो हुन्छ, होइन? त्यहाँ बिताउनु भएको छ मुलुकको परिवर्तनको लागि, होइन? अब सम्भवतः जेल सार्ने बहानामा त सुखानीमा धेरै योद्धाहरू मारिए, उहाँहरूलाई पनि त्यो जेल सार्ने बहानामा मारिन्थ्यो होला, होइन? त्यो क्रमसँगै निरन्तर बढेर पार्टी निर्माण गर्दा यो तहमा आएर सरकार निर्माण गरेर मुलुकको परिवर्तनमा निरन्तर लागेर हिजो उहाँहरूका अग्रजहरूसँग हातमा हात काँधमा काँध मिलाएर अगाडि बढेको एउटा राजनीतिक नेता, यद्यपि जेनजी विद्रोहको बेला मरिने ठाउँमा थियो, मारिने ठाउँमै थियो, त्यत्रो थ्रेट थियो। उहाँले आफैले भन्नुभयो सायद आधा घन्टा ढिला भएको भए सायद मारिन्थ्यो होला। अनि त्यो ठाउँबाट उम्किएको नेतालाई अनि त्यस पछाडि एउटा सामाजिक सञ्जालको फेसबुकमा एउटा पोस्ट लेखेर तिमी हट्नुपर्छ, तिमी हट्नुपर्छ भने पछाडि त्यो को मान्छे त? त्यसो भए नेता त त्यही हो नि, होइन? त्यो तहको मारिन्थ्यो होला। अनि त्यो तहबाट गुज्रेर आएको नेतालाई अनि त्यस पछाडि अहिले शेरबहादुर तामाङले मेरो अनुकूल हिँड्नुपर्छ भन्दा पनि हिँड्दैन, नहिँड्न सक्छ नि। मलाई लागेको राजनीतिक विषयमा अर्को कसैले तिमीलाई यो लाग, तिमीले यो गर भन्दाखेरि म मान्छु र मान्दिनँ नि। त्यो भएर उहाँले जुन ढङ्गले निरन्तर अगुवाई गर्नुभएको छ, नेतृत्व गर्नुभएको छ, यद्यपि पार्टीभित्रको आन्तरिक जीवनमा यदि उहाँलाई हटाउनु पर्ने भए त्यसको पनि विधि हुन्छ नि त, विधि हुन्छ, विधिपूर्वक छलफल हुन्छ, त्यो छलफलको प्रक्रियाबाट आउँछ। अनि सामाजिक सञ्जालमा एउटा पोस्ट गरेर हट हट भन्दाखेरि यो चाहिँ पार्टीको अनुशासन चाहिँ होइन, जोसुकै तहकोले भनेको होस्, पार्टीको अनुशासन होइन।
मानिज्यू, अब तपाईँ त बागमतीको नेता, यो बागमती प्रदेशमा चाहिँ यो यसको पक्षमा तपाईँ कसको पक्षमा हो? जेएन थपलियाको पक्षमा, किरण थापाको पक्षमा?
होइन, यस्तो पक्ष विपक्ष भन्दा पनि त्यो पनि हामी छलफलकै क्रममा छौँ कि छलफलबाट अब जे निष्कर्ष निक्लिन्छ, यद्यपि सङ्ख्या पुगिरहेको छैन, होइन? अब त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थन जरुरी छ र त्यो समर्थन प्राप्त गरे पछाडि हामीले त्यसलाई सहज ढङ्गले टुङ्ग्याउँछौँ। कोही एउटा नेता अहिले मैले भने नि, अहिले त म अघिल्लो कालमा पनि, अघिल्लो अन्तर्क्रिया पनि मैले भने सम्भवतः हामी सबै ठाउँबाट सरकारबाट बाहिर हुन सक्छौँ पनि भनेको थिएँ मैले। जरुरी छैन अहिले को प्रधान मुख्यमन्त्री बन्ने को मन्त्री बन्नेको लडाइँमा एमाले फस्नु जरुरी छैन। अर्को 5 वर्ष चाहिँ 10 वर्ष हामी प्रतिपक्ष बाहिरै बस्छौँ भन्ने 8का साथ पार्टी बनाउन, पार्टी बन्छ नि। तर अहिले नै अब फलानु चाहिँ मुख्यमन्त्री बन्ने कि नबन्ने, फलानुले मन्त्री बन्ने कि नबन्ने, यो खेलमा नलाग्दा राम्रो हुन्छ भनेर मैले अघिल्लो अन्तर्क्रिया भनेकै हो। त्यसो भएको कारणले अहिले को एउटा मुख्यमन्त्री बन्दा र अर्को सिङ्जुरो उम्रिनेवाला छैन, जोसुकै बनोस्, होइन? त्यसो भएको हुनाले उहाँहरूमध्ये को बन्छ त्यो हामी मिलाएर छलफल गरेर टुङ्ग्याएरै बनाउला भन्दाखेरि। तर पनि तपाईँको चाहिँ के के नै एकदम बागमतीमा फलानु मुख्यमन्त्री बन्दा एकदम बागमतीमा एमालेको झकी जग्गा भइहाल्ने, जिरो उम्रिहाल्ने, होइन? हिजो बागमतीमा जिरोै हो नि, होइन? जिरोबाट चाहिँ यति सिट बढिहाल्ने, अब फलानु बन्दा चाहिँ नबढ्ने भन्ने कुराको व्याख्या हामी गर्दैनौँ। जोसुकै बने पनि एमालेकै बन्छ र अब त्यो चाहिँ फेरि मिलाएरै बन्छ। ठिक छ, त्यसको बहस पनि चलिरहेको जस्तो लाग्छ। अब नेताहरूले त्यसलाई सम्याउँदैछन्, होइन? विगतमा संसदीय दलको नेताभन्दा बाहेककोलाई पनि मुख्यमन्त्री बनाएको हिस्ट्री छ, त्यो हिस्ट्री छ, अरू ठाउँमा पनि त्यस्तो भएको छ। संसदीय दलको नेता एउटा, मुख्यमन्त्री अर्को भएको पनि छ। त्यसैले अब त्यो पनि छ। तर अब यो चाहिँ के हो भने पार्टीको आन्तरिक जीवनमा सबै मान्छे त्यही थोक बन्नको लागि जन्मेको होइन, होइन? किरण थापा वा जेएन थपलिया उहाँहरू जोसुकैको नाम लिए पनि जन्मिँदाखेरि मुख्यमन्त्री बनी खाएस् भनेर अथवा त्यो निवेदन हालेर जन्मेको होइन। मैले भने अब ठिक छ, पार्टीभित्रको छलफलमा अब जे निष्कर्ष निक्लिन्छ, अब सायद 1-2 दिनभित्रै त आइ त हाल्छ, आज भोलिसम्म त आइ त हाल्छ। त्यसो भएको कारणले यो बढी हतारो हुन्छ, यसको पक्ष र त्यो पक्ष भनेर भनिरहनु पर्ने यो जरुरी छैन। नेपालले आफूभित्र रहेको सम्भावना, जस्तो गाँजाको कुरा तपाईँले गर्नुभयो, त्यो चाहिँ नेपाल राष्ट्रमा नेपालको जमिनमा उपयुक्त ढङ्गले हुने प्राकृतिक स्रोत अथवा प्राकृतिक जडीबुटी जसबाट मुलुकले आम्दानी गर्न सक्छ। मैले त भनेको छु, नेपाली किसानलाई, गरिब किसानलाई, होइन, तपाईँको चाहिँ हरेक वर्ग पछाडि परेका समुदायलाई प्रति घर 2 रोपनीको दरले गाँजा खेती गर्ने ओपन गर्ने हो भने नेपाल राष्ट्रको बजेट ऋण र अनुदानसहित 18-20 खरबको बन्नु पर्दैन, 60-70 खरबको बन्न टाइम लाग्दैन हो।
सुरेन्द्र पाण्डेले बरु गर्नु।
एउटा कुरा यहाँ है, अब यो सम्भावना छ। अब त्यो चिज छ, त्यसको औषधि हुन्छ, त्यसको खानेकुरा हुन्छ, त्यसको रेसाबाट कपडा हुन्छ। अब कसको कपडा बेच्नु छ त यहाँ त भन्दा नाइलुनको कपडा बेच्नु छ, विदेशी त्यो उतै पेट्रोलियम प्रोडक्टको चाहिँ कपडा बेच्नु छ। अनि तिनीहरूले कानुन बनाउन लगाउँछ नेपाललाई, गाँजालाई प्रतिबन्ध लगाउने कानुनलाई बनाउन लगाउँछ, नेपाल सरकार खुरुखुरु त्यो कानुन बनाउँछ। समस्या यहाँनिर हो, गाँजा पनि त्यही हो। जस्तो अघि उहाँले बुद्धिज्मको कुरा गर्नुभयो नि, बुद्ध जस्तो महान एउटा चाहिँ तपाईँको चाहिँ दार्शनिक एउटा व्यक्तित्व, जसले करुणाको कुरा गर्छ, जसले संयमताको कुरा गर्छ, होइन, जसले तपाईँको चाहिँ एक अर्काको त भ्रातृत्वको कुरा गर्छ। अब त्यो व्यक्तित्व जसलाई हामीले धार्मिक रूपमा पनि बुझ्छौँ, नेपालमा जन्मिनु भएको छ, लुम्बिनीमा जन्मिनु भएको छ, त्यही लुम्बिनीलाई मात्रै तपाईँको चाहिँ राम्रोसँग हामीले चाहिँ ग्लोरिफाई गर्न सक्यौँ भने नेपाल राष्ट्रलाई पुग्ने खाना पुग्ने त्यहीबाट निस्किन्छ। विश्वका अझ हिन्दू धर्म चाहे चाहे भन्छन्, होइन, अब देउबाजी पनि बोलेको जस्तो लाग्छ, होइन। पशुपतिनाथ शिव, शिव जस्तो दार्शनिक, होइन, वास्तवमा मानव सभ्यतालाई दिनुभएको उहाँले तिनवटा कुरा छ। उहाँले तिनवटा कुरा मानव सभ्यतालाई दिनुभएको छ। उहाँले औषधि विज्ञान दिनुभएको छ, उहाँले योग विज्ञान दिनुभएको छ, नृत्य विज्ञान दिनुभएको छ। मानव सभ्यतालाई उहाँले त्यति गुण लगाएर जानुभएको छ। अनि त्यो त नेपालमै छ नि, पशुपति शिवको देश त पशुपति त नेपालमै हो नि। त्यही पशुपतिबाट तपाईँको चाहिँ विश्वभरिको हिन्दूहरूलाई त्यही पशुपतिमा ल्याएर दर्शन गराउँदाखेरि नेपाल राष्ट्रलाई खान पुग्छ। त्यो बारेमा नसोच्ने, अनि त्यस पछाडि एउटा व्यक्तिको चेतमा रहेको एउटा धार्मिक भावनालाई भड्काएर अनि त्यसपछि राज्य सत्ता प्राप्त गर्न सकिन्छ कि भनेर खोज्ने, त्यसले सम्भावना धेरै छ कि हामीसँग रहेको हाम्रो पुर्खाले चिनेको होइन, जडीबुटीबाट मर्चा बन्छ भनेर सिकेको। कहाँको लुइस पास्चर, लुइस पास्चरभन्दा धेरै अगाडि हाम्रा पुर्खाले उहिले नै जडीबुटीबाट मर्चा बनाउन सिकेको, त्यही मर्चाबाट कोदोमा प्रयोग गरे पछाडि रक्सी बन्छ भनेर सिकेको। अनि त्यो कुरा चाहिँ हामी ग्लोरिफाई गर्न नसक्ने, विदेशी चाहिँ के लेभल ल्याएर अनि त्यसपछि चियर्स गरेर खोल्ने, अनि मुलुक बन्छ। अनि पासपोर्ट बोकेर विदेशमा नगए को जान्छ? तिनलाई पासपोर्ट बोकेर विदेशमा होइन, नेपालभित्रै छ भनेर देखाउन चाहिँ हामीले नसकेको, मैले पनि सकिनँ, मैले कोसिस गरेँ, मेरै पार्टीलाई बुझाउन पनि सकिनँ, अब अरूलाई त के को बुझाउन सक्नु होइन, मेरै पार्टीको चाहिँ नेताहरूलाई पनि बुझाउन सकिनँ। समस्या यहाँनिर हो। त्यसैले म चाहिँ के देख्छु भने यो सबै कुरामा फेरि पनि राष्ट्रभित्र छ, सम्भावना छ। मैले अघि नै पनि भने कि यो मुलुकमा सेतो सुन भनेर चिनिने पानी छ, प्राकृतिक स्रोत छ, यसबाट लाखौँ तपाईँको चाहिँ मेगावाट विद्युत उत्पादन हुन सक्छ, यो बेचेर नेपाल धनी हुन सक्छ। योतर्फ सोचौँ। अहिलेको सरकारले बालेनजी अब 182 83 जना बोकेर बस्नु भएको छ त, यो चाहिँ गर्नु न, योतर्फ लाग्नु न, म पनि स्याबास भनौँला नि। यतातर्फ नलाग्ने अनि आफैले खाने चिजलाई लिगलाइज गर्नेतिर लागे भएन। के बेकारमा चाहिँ नचाहिँदो कुरा गरेर बस्ने किन? ठिकै छ त, तपाईँ लुकेरै बस्नुहोस् केही फरक परेन, कालै चस्मा लाउनुहोस् केही फरक परेन, तर यसलाई लिगलाइज गर्नेतिर लाग्नुहोस् न, सकिगयो नि त, जय जयकार गरौँला नि हामी। त्यसैले धन्यवाद।